नेता श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्री पदमा मिति 2082 12 13मा नियुक्त गर्नुभएको छ।
म बालेन्द्र शाह
ईश्वरको देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
माननीय डाक्टर स्वर्णिम वाग्ले, मन्त्री, अर्थ मन्त्रालय। माननीय श्री सुदन गुरुङ, मन्त्री, गृह मन्त्रालय। माननीय
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको।
कोही पनि मिडिया कर्मीहरू कोही अगाडि नबढिदिनु होला है।
मतदान परिषदको कार्यालयमा बालेन्द्र शाह 35 वर्षको प्रधानमन्त्रीको कार्यालयमा पदभार आउँदै हुनुहुन्छ। हामी देख्न सक्छौँ। सिंहदरबारबाट हामी
प्रधानमन्त्री बालेन्द्र शाहको
नेता श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्री पदमा मिति 2082 12 13मा नियुक्त गर्नुभएको छ। नेपालको संविधानको धारा 80 बमोजिम आज यस समारोहमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूले प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम रहेको छ। अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिन नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूलाई सादर अनुरोध गर्दछु।
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर
कसैको डर
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ
मोबाइल बन्द गर्नु त सर, मोबाइल बन्द गरिदिनु के, गरिदिनु भने क्यामेराबाट गर्ने, मोबाइल बन्द गर्नु।
गर्नेछु।
सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन। धन्यवाद।
यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न।
शङ्खध्वनि बजिरहेको छ भने भर्खरै मात्रै बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिनुभएको छ। बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त हुनुभएको छ।
दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहकी धर्मपत्नी फर्स्ट लेडी सबिना काफ्ले यति बेला प्रधानमन्त्री बालेन्द्र शाहसँगै स्टेज चढ्दै हुनुहुन्छ। जुन उहाँले शपथ ग्रहण गरिसकेपछि उहाँलाई बोलाइएको थियो। परिवारका तर्फबाट सबिना काफ्ले धर्मपत्नी यति बेला स्टेजमा चढ्दै हुनुहुन्छ, दृश्यमा देखिरहनु भएको छ। प्रधानमन्त्री पत्नी सबिना काफ्ले आधिकारिक रूपमा प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाहको नियुक्ति भइसकेको छ। भर्खरै मात्रै राष्ट्रपति रामचन्द्र पौडेलबाट उहाँले शपथ ग्रहण गर्नुभएको छ। साथमा छोरी देखिरहनु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहकी छोरी सँगै प्रधानमन्त्रीकी पत्नी सबिना काफ्ले यति बेला उहाँसँगै हामी दृश्यमा देखिरहेका छौँ। साथमा आमा हुनुहुन्छ, प्रधानमन्त्री बालेन्द्र शाहकी आमा पनि हामी दृश्यमा देखिरहेका छौँ। प्रधानमन्त्री बालेन्द्र शाह पत्नी सबिना काफ्लेले शपथ लिइरहनु भएको छ भने प्रधानमन्त्रीले आफ्नै छोरी बोक्नु भएको छ। यति बेला दृश्यमा देखिरहेका छौँ। यो प्रधानमन्त्री बालेन्द्र शाहको परिवार हो। साथमा राष्ट्रपति रामचन्द्र पौडेल, पूर्व प्रधानमन्त्री सुशीला कार्की, जुन जेनजी सरकारका प्रधानमन्त्री ठुलो योगदान पुर्याएर बागडोर अब बालेन्द्र शाहको हातमा सुम्पिएर विदाई हुँदै हुनुहुन्छ। यो दृश्य हामी राष्ट्रपति कार्यालय शीतल निवासबाट देखिरहेका छौँ।
माननीय डाक्टर स्वर्णिम वाग्ले, मन्त्री अर्थ मन्त्रालय। माननीय श्री सुदन गुरुङ, मन्त्री गृह मन्त्रालय। माननीय श्री शिशिर खनाल, मन्त्री परराष्ट्र मन्त्रालय। माननीय श्री सुनिल लम्साल, मन्त्री भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रालय। माननीय श्री विराज भक्त श्रेष्ठ, मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय। माननीय श्री खड्गराज पौडेल, मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। माननीय श्री सस्मित पोखरेल, मन्त्री शिक्षा विज्ञान प्रविधि तथा युवा तथा खेलकुद मन्त्रालय। माननीय श्री निशा मेहता, मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या खानेपानी मन्त्रालय। माननीय डाक्टर विक्रम तिमिल्सेना, मन्त्री सञ्चार तथा सूचना प्रविधि। माननीय श्री प्रतिभा रावल, मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। माननीय श्री सोभिता गौतम, मन्त्री कानुन न्याय तथा संसदीय मामिला। माननीय श्री गीता चौधरी, मन्त्री कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण। माननीय श्री दीपक कुमार शाह, मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा। माननीय श्री सीता बादी, मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक। अब म संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुहुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू।
म विक्रम तिमिल्सिना
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।